जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ, तर प्रार्थनामा जानभन्दा अगाडि आज हामी छोटो वचनलाई हेर्नेछौँ अनि वचनपछि हामी जानेछौँ। आजको टपिक छ शैतानले बिछाएको जाल आज जरैदेखि नष्ट हुनेछ। आमेन। अब जरैदेखि नष्ट कसरी हुन्छ त पास्टर बाउ भन्ने धेरैको प्रश्न। किनभने शैतानले त प्रायः जसो विश्वासीको जीवनमा जाल बिछाएकै हुन्छ, हो कि होइन? तर त्यो जाललाई अब नष्ट कसरी गर्ने भन्ने विषयतिर कुरो आउँछ। भजनसङ्ग्रह 91 अध्यायलाई तपाईँले पढ्नुभयो भने त्यहाँनिर परमेश्वरले के भन्नुभएको छ थाहा तपाईँहरूलाई? सिकारीको पासोबाट र त्यसको जालबाट परमेश्वरले हामीलाई निकाल्नुहुन्छ अरे। भजनसङ्ग्रह 91 अध्यायको 3 पदले भन्छ। आमेन। अनि अर्को कुरा 4तिर हेर्नुभयो भने उहाँको विश्वसनीयता हाम्रो ढाल र पर्खाल हो अरे। आमेन। तपाईँले भजनसङ्ग्रह पुस्तक पढ्दै जानुहुन्छ, त्यहाँनिर थुप्रै कुरा तपाईँले भेटाउनुहुन्छ। नम्बर 1 तपाईँले भेटाउनुहुन्छ, उहाँले हामीलाई सिकारीको पासोबाट, त्यसले बिछाएको त्यो जालबाट निकाल्नुहुन्छ है। अब परमेश्वरले नै तपाईँलाई सिकारीको जालबाट, सिकारीको पासोबाट निकाल्छु भनिसके पछाडि तपाईँलाई सधैँभरि परमेश्वरले सिकारीको पासोमा राख्नुहुन्न। तपाईँलाई त सिकारीको पासोबाट निकाल्नुहुन्छ, तर कमी कहाँ हुन्छ त? आज हामीमै कमी हुन्छ। किनभने त्यो सिकारीको पासोबाट परमेश्वर निकाल्न त तयार हुनुहुन्छ, तर तपाईँ निस्किन तयार हुनुहुन्न। तपाईँले भन्नुहुन्छ अब पास्टर बाबु हामी त तयार छौँ नि, तर परमेश्वरले निकाल्नु भएको छैन। होइन, परमेश्वरले निकाल्नको लागि नै उहाँले भन्नुभयो, मैले तिमीलाई सिकारीको पासोबाट निकालेको छु, निकाल्ने छु है। तर हामी सिकारीको पासो र जालमा छौँ आज। कसरी निस्किने त अब भन्दा जुन कुरा तपाईँले परमेश्वरमा आएर गर्नुपर्ने हो त्यो कुरालाई तपाईँले कन्टिन्युसली गर्नु पर्यो। भन्न खोजेको के? प्रार्थना। उहाँले भन्नु निरन्तर प्रार्थना गरिरह। पहिलो थेसलोनिकी 5:17 भन्छ निरन्तर प्रार्थना गरिरह। तर आज विश्वासी चाहिँ निरन्तर प्रार्थना गरिरहँदैन, उसले आफ्नो प्रार्थनालाई छोडिरहेको हुन्छ, उसले आफ्नो प्रेयर लाइफलाई चाहिँ कम गरिरहेको हुन्छ। 3 घन्टा प्रार्थना गर्ने मान्छे 1 घन्टामा झरिरहेको हुन्छ, 1 घन्टा प्रार्थना गर्ने मान्छे 2 मिनटमा झरिरहेको हुन्छ। यो चाहिँ वास्तवमा गलत हो। तपाईँ 1 घन्टाको मान्छे 50 मिनटमा झऱ्यो भने पनि त्यो गलतै हुन्छ। तपाईँ बढ्नु पर्यो। तपाईँ कम्तीमा 1 घन्टा प्रार्थना गर्ने मान्छे 1 घन्टा गर्नै पर्यो। तर आज विश्वासी चाहिँ घटिरहेको हुन्छ। अनि सिकारीको पासोबाट निकाल्नु भएन भने अनि किन प्रभु निकाल्नु भएन? जरैदेखि निकाल्नको लागि आज तपाईँले प्रार्थनाको लाइफलाई बढाउनु पर्यो नि त। तपाईँले हेर्नुभयो भने तपाईँले प्रेरितहरूलाई हेर्नुभयो भने जब प्रेरितको पुस्तक 3 अध्याय तपाईँले पढ्नुहुन्छ, त्यहाँनिर चाहिँ पत्रुस र यूहन्ना दिउँसो 3 बजेको समयमा प्रार्थना गर्न मन्दिरतिर गइरहेका थिए भन्छ। कर्नेलियस भन्ने एउटा व्यक्ति छ प्रेरित 10 अध्यायमा, उसले पनि दिउँसोको 3 बजेतिर प्रार्थना गर्दै गर्दा स्वर्गदूतले आएर एउटा दर्शन दिएको कुरा गर्छ। पत्रुस पनि दिउँसो त्यही प्रेरित 10 अध्यायमा 12 बजे प्रार्थना गर्दै गर्दा ध्यानमग्न भएर प्रार्थना गर्दा त्यहाँनिर पनि उनले एउटा दर्शन पाइरहेको हुन्छन्। कारण के? प्रार्थना। पावल पनि स्पेसल्ली प्रार्थना गर्न सहर बाहिर जान्छन्। भन्न खोजेको प्रार्थनालाई प्राथमिकता दिएको। त्यही कारणले पावलले निरन्तर प्रार्थना गरिरहे। येशू ख्रीष्टले नि उदाहरण दिनुभयो नि त हामीलाई, होइन? एउटा न्यायाधीश हुन्छ अनि एउटा विधवाई हुन्छ। त्यो विधवाईले चाहिँ आज पनि जाने मेरो न्याय गर्दै, भोलि पनि जाने मेरो न्याय गर्दै भन्छ, तर त्यो न्यायाधीशले न्याय गर्दैन, कहिले पनि न्याय गर्दैन। अनि एक दिन उसले सोध्छ, मैले यसको न्याय गरेको छैन, म त न परमेश्वरको भय मान्ने मान्छे, न कसैको भय मान्ने मान्छे, र पनि यो विधवाईले मेरो नाकमा दम गरेकी छ, आइकी चाहिँ जहिले पनि न्याय भनेकी चाहिँ हैरान बनेकी छ, यसको न्याय अब मैले गरिनँ भने यसले मेरो दिमाग चाट्छ भनेर के गर्छ, उसको न्याय गरिदिएको हुन्छ। भन्न खोजेको प्रभुले त्यहाँनिर के भन्न खोज्नु भन्दा आज पनि जाने भोलि पनि जाने गर्दा न्याय गर्दै न्याय गर्दै भन्दा त्यस्तो त्यो दुष्ट मानिसले त अब चाहिँ त्यो विधवाको न्याय गरिदियो भने के स्वर्गको परमेश्वरले तिम्रो प्रार्थना नसुन्नु होला र भन्नुहुन्छ। त्यही कारणले आज भोलि पर्सि निरन्तर हामीले प्रार्थना गरेको गरे गरेको गरे गरेको गरे गर्नु जरुरी छ। निरन्तर प्रार्थना गर्ने। तपाईँलाई थाहा छ एउटा ठुलो ढुङ्गो हुन्छ घर बनाउने बेलामा, हो कि होइन? त्यो ढुङ्गालाई हतौडाले एकचोटि हान्ने बित्तिकै फोरिन्छ र? फोरिन्न। 1 हान्यो, 2 हान्यो, 3 हान्यो, 4 हान्यो, 5 6 7 8 9 10 चोटि हान्दा पनि ढुङ्गा जस्ताको तस्तै हुन्छ। यसो माथि अलिकति उके जस्तो हुन्छ, नत्र भने जस्ताको तस्तै देखिन्छ। 10 चोटि हान्दा बाप्रे, 10 चोटि हान्दा पनि जस्ताको तस्तै।
11 चोटिमा हान्ने बेलामा ड्याम भज्र्यात्त लाएर जम्मै फुट्छ क्या। आमेन। किन त्यो 11 चोटिमा फुटेको? किनभने एकचोटि हान्दा, दुईचोटि हान्दा, तिनचोटि हान्दा भित्रभित्र ढुङ्गो बाहिर हेर्दा जस्ताको तस्तै छ, तर भित्रभित्र त्यो ढुङ्गोले आफ्नो बललाई चाहिँ गुमाएको हुन्छ। अनि त्यो ढुङ्गो कमजोर हुँदै जान्छ अनि भज्र्यात्त फुट्ने हो 11 चोटिको पालामा, अथवा भनौँ न अलि धेरैचोटि हान्दाखेरि फुट्ने हो। त्यही कारणले मैले तपाईँलाई भन्न खोजेको कुरा आज त्यही हो, निरन्तर प्रार्थना जब तपाईँ गर्नुहुन्छ, शैतानले बिछाएको जाललाई तपाईँले जरैदेखि निकाल्न सक्नुहुन्छ, शैतानले बिछाएको जाललाई तपाईँले जरैदेखि हटाउन सक्नुहुन्छ। किनभने परमेश्वरले चाहिँ तपाईँले भन्नु, म त सिकारीको पासबाट निकाल्नेछु, तर निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गर्ने, नहट्ने, जबसम्म त्यो समस्या जाँदैन नहट्ने, वार गरेको गरे, वार गरेको गरे, वार गरेको गरे है। जब तपाईँले गर्नुहुन्छ परमेश्वरले काम गर्नुहुन्छ। मेरो प्रियहरू, परमेश्वरले तपाईँको जीवनलाई बनाउनु हुनेछ। तपाईँले वार गर्न जरुरी छ, एकरो वार, जबसम्म त्यसले चाहिँ ऊ गर्दैन तबसम्म तपाईँ वार गरिराख्ने, जबसम्म त्यो चाहिँ हार्दैन, जबसम्म शैतानले तपाईँलाई छोडेर जान्न, त्यसको जाल बिछाएको जबसम्म नष्ट हुँदैन तबसम्म तपाईँले वार गरेको गरे, गरेको गरे, गरेको गरे, यस्तो लागोस् कि उसलाई काँडा के भएर मौरीको गोलमा मैले चाहिँ हात हालेछु भने जस्तो त्यसलाई होस् के, अरिङ्गलको गोलामा मैले हात हालेछु भने जस्तो त्यसलाई फिल होस्। त्यस्तो किसिमले तपाईँले प्रार्थना गर्नु, त्यस्तो किसिमले तपाईँ नहार्नु। हो, तपाईँले जति प्रार्थना गर्न सक्नुहुन्छ गरेको गरे, गरेको गरे। शैतानलाई चाहिँ हँसाउने बाटो होइन, तर शैतानलाई चाहिँ रुने बाटो गर्नुपर्छ हामीले। जब यस्ता काम हामीले गर्छौँ नि, शैतान रुन थाल्छ, किनभने तपाईँको प्रार्थना निरन्तर छ। अनि सिकारीको पासोबाट निकाल्नबाट तपाईँलाई कसैले पनि रोक्न सक्दैन, किनभने जिउँदो परमेश्वरले चाहनुहुन्छ तपाईँ सिकारीको पासोबाट निस्केको। त्यो कारणले उहाँले भन्नुभयो, म तँलाई सिकारीको पासोबाट निकाल्नेछु। आमेन, हालेलुया। परमेश्वरले तपाईँलाई सिकारीको पासोबाट निकाल्नुहुनेछ। तपाईँ भरोसा राख्नु पर्यो परमेश्वरमा, किनभने परमेश्वर तपाईँको ढाल र पर्खाल हुनुहुन्छ। उहाँ तपाईँको ढाल र पर्खाल भएपछि तपाईँलाई कसले छेक्न सक्छ अब? परमेश्वर तपाईँको ढाल र पर्खाल हो। उहाँले नै तपाईँलाई छुटकारा दिने, उहाँले नै तपाईँको जीवनलाई बनाउने, उहाँले नै तपाईँको जीवनलाई चाहिँ आशिषित गर्नुहुन्छ। मेरो प्रिय, मैले भन्न खोजेको कुरा, परमेश्वर तपाईँको ढाल हो। कुनै अन्धकारका शक्तिले तपाईँको जीवनमा काम गर्न सक्दैन। सिकारीको पासोबाट निकाल्ने उहाँ हुनुहुन्छ, तपाईँलाई बचाउने परमेश्वर उहाँ हुनुहुन्छ, तपाईँको जीवनलाई बनाउने परमेश्वर उहाँ हुनुहुन्छ, तपाईँलाई आशिषित गर्ने परमेश्वर उहाँ हुनुहुन्छ, तपाईँको जीवनलाई बेस्ट ब्लेसिङ्सले भरेर लाइफ दिने परमेश्वर उहाँ हुनुहुन्छ। आमेन। भरोसा गर्नु। सिकारीको जालबाट उहाँले तपाईँलाई जरैदेखि निकाल्नुहुनेछ। शैतानको पासोबाट उहाँले तपाईँलाई चाहिँ छुटकारा दिनुहुनेछ। शैतानको पासोबाट उहाँले तपाईँलाई जरैदेखि निकालेर आशिषित गर्नुहुनेछ। कहिले पनि एउटा कुरो हमेसा याद राख्नु, शैतानको कुरालाई कहिले पनि तपाईँले विश्वास नगर्नु। त्यसले भन्छ, हेर तेरो परमेश्वरले के गर्यो, दिनमा 4 घन्टा 5 घन्टा प्रार्थना गर्छस्, के भयो भन्, भन् भन् भन्, 40 दिन उपवासमा गइस् भन्, के भयो, भन् भन् भन्, 21 दिन उपवास गइस्, खै के भयो, खै के भयो, खै क्या रे तेरो परमेश्वर, खै क्या रे तेरो पास्टरले भनेर चाहिँ दिमाग खराब गर्न हुन्छ। तर शैतानलाई भन्नुपर्छ, येशूको नाममा मेरो परमेश्वरले गरोस् नगरोस्, त शैतान यहाँबाट निस्के खाली गर, भाग येशूको नाउँमा। त्यसलाई धपाउने अनि भन्ने, प्रभुमा गरेको परिश्रम कहिले पनि व्यर्थ जाँदैन। हालेलुया। यसरी शैतानलाई चाहिँ ऐसी कि तैसी बनाइदिने हो क्या। अनि बल्ल परमेश्वरले काम गर्नुहुन्छ नि त। तपाईँको भरोसै पुरा परमेश्वरमा हुन्छ। सिकारीको पासबाट निकाल्छु भने परमेश्वरले के सिकारीको पासबाट ननिकाल्नु होला? निकाल्नुहुन्छ, अभियसली निकाल्नुहुन्छ, 100% निकाल्नुहुन्छ। किन निकाल्नुहुन्न र? उहाँले नै तपाईँलाई वचन दिनुभयो, हेर म तँलाई सिकारीको पासोबाट निकाल्नेछु। आमेन। सिकारीको पासोबाट निकाल्ने परमेश्वरले तपाईँको जीवनलाई बनाउनुहुन्छ। के को टेन्सन? आमेन। उहाँ तपाईँको ढाल र पर्खाल हुनुहुन्छ क्या। कुनै अन्धकारको शक्तिले तपाईँलाई छुन सक्दैन, तपाईँको अनिष्ट हुन्न, कुनै आपद विपद तपाईँको नजिक आउँदैन, परमेश्वरको वचनले भनेको कुरा। आमेन। भनेपछि अन्त तपाईँलाई के चाहियो? उहाँको वचनले तपाईँलाई क्लियरली सुरक्षा दिएको छ। उहाँको वचनले क्लियरली तपाईँलाई भनेको छ कि हेर म तँसँग छु, म तँलाई सिकारीको जालबाट निकाल्नेछु। शैतानले बिछेको जाल आज नष्ट हुनेछ येशूको नाममा। निरन्तर प्रार्थनामा लाग्नुहोस्। त्यसका सब जाललाई भस्म परमेश्वरले पार्नुहुनेछ। तपाईँको जीवनलाई बेस्ट गर्नुहुनेछ, तपाईँको जीवनलाई आशिषित गर्नुहुनेछ, तपाईँको जीवनमा नसोचेका काम परमेश्वरले गर्नुहुनेछ, तपाईँको जीवनलाई बेस्ट बनाउनु, तपाईँ नसोचेका कामलाई तपाईँले आफ्नो लाइफमा देख्नुहुनेछ मेरो प्रियहरू, येशू मसीहको सामर्थ्य नाउँमा। आमेन। हालेलुया, हालेलुया। आउनुहोस् हामी प्रार्थनामा जाउँ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ शनिबार बिहान 10 बजे। तपाईँहरूमध्ये यदि कोही पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ, त्यही कारण तपाईँहरूमध्ये यदि कोही सहायता गर्न चाहनुहुन्छ जमिनको लागि भने सहायता गर्नुहोस्। हृदय खोलेर प्रभुको लागि जब तपाईँले दिनुहुन्छ नि, परमेश्वरले पनि तपाईँको द्वार खोल्नुहुन्छ। हृदय खोलेर तपाईँलाई परमेश्वरले प्रशस्तै आशिष दिनुहुन्छ मेरो प्रियहरू। त्यो कारणले तपाईँहरू सबैले हृदय खोल्नुहोस्। अब मैले यसरी भनिरहेको हुन्छु, दिनमा एकजनाले पनि सहायता गर्नु भएन भने महिनामा एक दुईजनाले पनि सहायता नगर्दा कति लाजको कुरा हुन्छ हामी, हो कि होइन? त्यो कारणले हामी सबैजना मिलेर प्रभुको राज्यको लागि दिउँ। जब हामी प्रभुलाई दिन्छौँ अनि परमेश्वर पनि खुसी, तपाईँको जीवन पनि आशिषित, अनि यता प्रभुको भवन पनि बन्ने भयो। आमेन। त्यो कारणले हामी प्रार्थना गरौँ। यो कुराको लागि प्रार्थनामा पनि याद गर्नुहोला। उपवासहरू बसेर हाम्रो लागि प्रार्थनामा याद गर्नुहोला। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। अनि वाट्सएपमा तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ सहायता गर्ने हो भने डिस्क्रिप्सनमा नम्बर छ, नत्र भिडियोको लास्टमा आउँछ, तपाईँले हेरेर सेभ गरेर वाट्सएपमा नत्र डाइरेक्ट फोन गरेर प्रे लाइनमा, त्यही नम्बर हो प्रे लाइन पनि, डाइरेक्ट फोन गरेर तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु, समय जना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु प्रभु, त्यहाँका बिमारी निस्केर जाओ, छोडो, चल चल चल, छोड छोड छोड, बाम मामा शाखा नाखा नागा लाका दरा जरा बैयामा सेके भाग, ईश्वरमा बिमारीहरू जाओ, फायर आउट, भाग, जाओ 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 जाओ, निस्कियो, जाओ, तिमीहरूको अधिकार छैन, जाओ। येशूको रगतले किनेको शरीरमा कुनै अधिकार छैन। पवित्र आत्माको मन्दिरमा बिमारी तिमीहरू यो शरीरमा बसेर परमेश्वरलाई महिमा दिन, त्यसैले कमान्ड गर्छु निस्केर जानको लागि, हुकुम गर्छु, राइट now get out, भाग, फायर आउट, गेट आउट, जाओ, निस्कियो। कमान्ड गर्छु, हुकुम गर्छु, सेखे रिमा मा साखा ना रे गे डे रे बे यामा सोखो नोगो रोगो दो रोजो रोबो रे बाबा बा मा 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 मन्दा राबा शाखा, निस्किने हुकुम गर्छु, जा, छोड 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 छोड, भाग, येशू मसीहको सामर्थ्य नाममा जाओ। हरेक बिमारीहरू राइट now छुटकारा हुने आज्ञा गर्छु येशूको नाममा, येशूको नाममा। जा जा, ज्वरो रुवा खोकी भाग, येशूको नाममा हुकुम गर्छु, जा जा, छोड छोड छोड। हात खुट्टा दुख्ने भाग, येशूको नाममा। गोडा दुख्ने भाग, येशूको नाममा। ढाड दुख्ने, पेट दुख्ने भाग, येशूको नाममा। महिनावारी त ब्लिडिङ बढी हुने, रगत बढी बग्ने, सेतो पानी बढी बग्ने भाग, येशूको नाममा। ग्यास्ट्रिकको प्रब्लम भाग, येशूको नाममा। अल्सरका बिमारी जाओ, येशूको नाममा हुकुम गर्छु आज, जाओ जाओ जाओ, तिमीहरूको अधिकार छैन। रे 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 रा बा बाबा शाखा, गुप्त अङ्गमको बिमारी भाग, येशूको नाममा। बन्द गर्भहरू खोली जा, छोराछोरी पाउन सकुन्, ब्लेस गर्छु येशूको नाममा। गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् मेरो प्रभु, प्रार्थना गर्छु म येशूको नाममा। मुटुको प्रब्लम भाग येशूको नाममा। ओ ट्युमरको बिमारी जाओ येशूको नाममा। ओ ब्लड क्यान्सरको बिमारी भाग येशूको नाममा। ब्रेस्ट क्यान्सरको बिमारी भाग येशूको नाममा। क्यान्सर बिमारी जाओ, एड्स बिमारी जाओ, एचआइभी बिमारी जाओ येशूको नाममा, येशूको नाममा, येशूको नाममा। आजै ओ किडनीले काम गर्न सुरु होस् येशूको नाममा। मृगौलाका बिमारीहरू हो, मृगौलाले काम गर्न सुरु होस्, भाग बिमारी येशूको नाममा। दम बढ्ने, ओ सास लिन गाह्रो हुने भाग येशूको नाममा। ब्लड प्रेसर हाई हुने भाग, लो हुने भाग येशूको नाममा। थाइरोइडहरू जाओ, कोलेस्ट्रोलका बिमारी जाओ, सुगरका बिमारीहरू भाग येशू मसीहको सामर्थ्य नाममा। हुकुम गर्छु आजै जानको लागि in the name of Jesus, येशूको नाममा। यसै समय हरेक परिवारमा भएको श्रापहरूलाई म तोड्छु, हरेक बन्धनहरूलाई म तोड्छु, पुर्खौली श्रापहरूलाई तोड्छु आज येशूको नाउँमा। ओ बन्धनहरू तोडियो in the name of Jesus. आर्थिक सम्बन्धी जे पनि छ समस्या जाओ येशूको नाउँमा। ऋणहरू क्लियर होस्, फँसेको पैसाहरू आउन सकोस् येशू मसीहको नाउँमा। व्यापार व्यवसाय बिजनेसहरू चलोस् येशू नासरीको नाउँमा। ओ कामहरू पाइरहेका छैनन्, कामहरू मिलोस् मेरो परमेश्वर, जब मिलोस्, काम मिलोस् येशूको नाउँमा। ओ प्रभु प्रमोसन होस्, जबमा प्रमोसन होस् येशूको नाममा म प्रार्थना गर्छु। स्यालेरीहरू बढोस्। राखा ना राबा मामा मामा सेकेया मासु निगा नागा नागा रागादा प्रभु म प्रार्थना गर्छु। ओ कतिजना घर जग्गा जमिनहरू लिन खोज्नु भएको छ, ओ तर प्रभु मिलिरहेको छैन, केही न केही कुराले अड्किरहेको छ। गाडीहरू लिन खोज्नु भएको छ, केही न केही कुराले अड्किरहेको छ। मेरो परमेश्वर म हृदयदेखि प्रार्थना गर्छु, खुलोस् आज द्वार, खुली जा येशूको नाममा म प्रार्थना गर्छु। यसै समय जजना मलाई हेर्दै हुनुहुन्छ, ओ कतिजना प्रभु ऋणमा हुनुहुन्छ, ऋणबाट निकाल्नुहोस् मेरो प्रभु। म प्रार्थना गर्छु ऋणबाट छुटकारा होस् उहाँहरूलाई आज येशूको नाममा। फँसेको पैसाहरू आउन सकोस् मेरो प्रभु। कतिको पैसा फँसेको होला, करोडौँ करोडौँ, लाखौँ लाखौँ, हजारौँ हजारौँ पैसा फँसिएको होला खुदा, तपाईँ निकाल्नुहोस् मेरो परमेश्वर। तपाईँ येशूको नाउँमा त्यो पैसा मेरो परमेश्वर खाने मान्छेले घरमै ल्याएर दियोस् पैसा येशूको नाममा प्रार्थना गर्छु आज। ओ तपाईँ येशूको नाममा खुलोस् द्वार, खुलिजा येशूको नाममा। देश विदेश जाने द्वारहरू खुलोस्, भिजा लागोस्, टिकट आओस् मेरो प्रभु, सुरक्षा साथ जान सकुन् येशूको नाउँमा। टिकट आएर जाउन्, bless in the name of Jesus. द्वारहरू खोल्नुहोस् आज येशूको नाममा। बुढाबुढीमा परिवारमा झगडा छ, खत्तम होस्, डिभोर्सहरू क्यान्सल होस्, प्रेम पलाओस्। बुढाले बुढीलाई प्रेम गर्ने, बुढीले बुढालाई प्रेम गर्ने, जहाँ भए पनि कन्ट्याक्ट गर्ने, माया गर्ने आत्मा आओस् येशूको नाममा। माया गर्ने आत्मा आओस्। ओ आइज येशूको नाममा माया गर्ने आत्मा येशूको नाममा आओस् मेरो परमेश्वर। नसाका आत्माहरू खत्तम होस्। गाँजा खाने, चुरोट खाने, ड्रग्स खाने, ओ रक्सी खाने, तम्बाकु खाने, विभिन्न किसिमका ओ प्रभु नसाहरू गर्ने भाग नसाको आत्मा फायर आउट हुने आज्ञा गर्छु in the name of Jesus. Right now हुकुम गर्छु, get out in the name of Jesus. यीशुको नाउँमा आजै त्यो नसाहरूबाट छुटकारा मिलोस् in the name of Jesus. म प्रार्थना गर्छु प्रभु, धन्यवाद, धन्यवाद। एक एकलाई छुटकारा दिने, बन्धन तोड्ने र आशिषित गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। आजै छुटकारा बोल्छु, ओ आजै छुटकारा बोल्छु, आजै छुटकारा बोल्छु येशूको नाउँमा। ओ हरेक प्यारालाइसिस बिमारी भाग येशूको नाउँमा, पत्थरीको बिमारी जाओ, ओ यसै समय पिनासका बिमारी जाओ येशूको नाउँमा, ओ एपेन्डिक्सको बिमारी भाग येशूको नाउँमा, पाइल्स बिमारी जाओ येशूको नाउँमा, पाठेघरमा भएको समस्या भाग येशूको नाउँमा, पित्तथैलीमा भएको समस्या भाग येशूको नाउँमा, नसाहरू सुकेको छ, च्यापिएको छ, खप्टिएको छ, काम गरेको छैन, काम गर्न सुरु होस् येशूको नाउँमा। बाँचेको हड्डीहरू जोडिउन् in the name of Jesus. म प्रार्थना गर्छु बाँचेको हड्डी जोडियोस्, द्वारहरू खुलोस् यीशुको नाममा प्रार्थना गर्छु प्रभु। आजै मेरो परमेश्वर हरेकको जीवनमा तपाईँको शक्तिशाली काम होस् म प्रार्थना गर्छु। देश विदेश गएर फँसिने व्यक्ति निस्किउन् in the name of Jesus येशूको नाउँमा। झुटो केसमा फँसिएका पनि निस्किउन्, मुद्दा मामला छ विजयी हुन सकुन् मेरो परमेश्वर। म प्रार्थना गर्छु। PR green कार्डको लागि एप्लाई गरेका छन्, लाइसेन्सको लागि एप्लाई गरेका छन्, खुलोस् द्वार आज र प्रभु बनेर आउन सकोस् म प्रार्थना गर्छु। तपाईँ येशूको नाममा मेरो प्रभु हरेकको जीवनमा तपाईँको शक्तिशाली काम होस्। हे मेरो परमेश्वर म प्रार्थना गर्छु। जन्डिसको बिमारी भाग येशूको नाममा, टाइफोइड जाओ येशूको नाममा, ओ मलेरिया डेङ्गु भाग येशूको नाममा, निमोनियाका बिमारी जाओ, चिसोपनको आत्मा भाग, ज्वरो रुवा खोकीहरू जाओ येशूको नाममा, चङ्गाई छुटकारा, चङ्गाई छुटकारा, फ्री फ्री येशूको नाउँमा। आजै मेरो प्रभु हरेकको जीवनमा तपाईँले छुटकारा दिनुभएको छ। धन्यवाद, धन्यवाद। कोही सेम नरहुन् हेर्ने सुन्ने, हरेकको जीवन नयाँ होस् in the name of Jesus. Bless गर्छु, आशिषित गर्छु, फल्दै फुल्दै वृद्धि हुँदै जाउन्, हरेक रोगहरू जाओ, हरेक बिमारीहरू जाओ येशूको नाममा, स्किन एन्ड इन्फेक्सनहरू जाओ, स्किन एलर्जीहरू जाओ, पिम्पल्सहरू जाओ, पिलोहरू जति पनि आएको छ पिलो भाग येशूको नाममा। आजै खतरनाकभन्दा खतरनाक बिमारीबाट बाहिर निस्किउन्। एङ्जाइटी बिमारी जाओ, डिप्रेसनको बिमारी भाग येशूको नाममा, पागलपन्थीको आत्मा भाग येशूको नाममा, मिर्गी बिमारी, काम्ने ढल्ने छारे बिमारी भाग येशूको नाममा हुकुम गर्छु आज in the name of Jesus. आँखाको समस्या, अन्धोपनको बिमारी भाग येशूको नाममा, बहिरोपनको बिमारी भाग येशूको नाममा, गुङ्गोपनको आत्मा भाग येशूको नाममा, टाउको दुख्ने बिमारी जाओ, माइग्रेनका बिमारी भाग येशूको नाममा, कपाल झर्ने समस्या जाओ येशूको नाममा, दाँतहरू दुखिरहेको छ, ओ गिजाहरू सुनिने भाग येशूको नाममा, सासहरू बढी गराउने भाग येशूको नाममा। आजै हर operation cancel in the name of Jesus येशूको नाममा, येशूको नाममा, येशूको नाममा छुटकारा बोल्छु आज। मेरो परमेश्वर छुटकारा दिने परमप्रभु तपाईँ हुनुहुन्छ। धन्यवाद, धन्यवाद, धन्यवाद। हरेक रोग बिमारी समस्यालाई निको पार्नुभयो, छुटकारा दिनुभयो। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु अनि माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजनाले आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर आफ्नो जे पनि छ प्रार्थना विषय तपाईँले पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने यसमा सम्पर्क गरेर डाइरेक्ट फोन गर्दा पनि हुन्छ अथवा वाट्सएपमा भोइस पठाउँदा हुन्छ, अनि तपाईँले चाहिँ मेसेज पठाउँदा हुन्छ। अनि हामी तपाईँको लागि भन्नेछौँ कसरी है तपाईँले सहायता गर्न सक्नुहुन्छ पोखरा चर्च भवनको लागि। अनि जे पनि छ प्रार्थना विषय यसमा तपाईँले पठाउन सक्नुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। पोखरामा हाम्रो चर्च आउने इच्छा छ भने आउन सक्नुहुन्छ, कन्ट्याक्ट गरेर। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो, यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एकमुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।